प्रश्न साह्रै सरल तर उत्तर निकै नै जटिल छ। एकैछिन ध्यान दिएर सुन्नु होला है त। रिङ घाउ भनेको चाहिँ छालाको डाक्टरले टाढैबाट हेरेर पनि चिन्न सक्ने रोगमा पर्छ। दुईटा प्रश्न बिरामीलाई सोध्ने बित्तिकै त त्यो झन् कन्फर्म भइहाल्यो। र जाँचको रूपमा पनि एउटा सिम्पल स्किन टेस्ट हुन्छ, जहाँनिर अलिकति छाला खुर्केर थोरै एउटा ड्रप केओएच भन्छ, पोटासियम हाइड्रोक्साइड, त्यो राखेर अनि माइक्रोस्कोपको मुनि हेर्ने बित्तिकै फङ्गस देखिन्छ, ढुसी देखिन्छ। फङ्गसले गर्दा आउने गोलो गोलो घाउलाई रिङ घाउ भन्ने भयो। क्लासिकल टिनिया अथवा क्लासिकल रिङ वर्म भनेको चाहिँ ठाउँहरू पनि त्यही अनुसारले आउँछ। त्यसमध्ये केही उमेर विशेषका मान्छेहरूलाई नर्मल्ली पनि, कमनली पनि र कुनै सर्टन जियोग्राफीमा भएका मान्छेहरू, अलिकति ह्युमिडिटीमा धेरै भएका मान्छेहरू, तराईतिर भएका मान्छेहरूलाई यो समस्या कमनली देखिन्छ। अरू पनि भित्री रोगहरू जस्तै सुगर होइन, अनि त्यस्तै गरेर एचआइभी जस्तो शरीरलाई निकै कमजोर बनाउने रोगहरू, वा चाहिँ लामो समय खानु परेको केही औषधिहरू, लामो समयको क्रोनिक एन्टिबायोटिक युजहरू, केही रोगहरूले गर्दाखेरि जस्तै बाथ रोग वा अरू पनि समस्याहरूले गर्दाखेरि लामो समय शरीरलाई कमजोर बनाउन सक्ने औषधिहरू, यस्तो अवस्थामा पनि शरीरमा प्राकृतिक रूपमा रहेको फङ्गस वा ढुसी बिस्तारै बढ्दाखेरि त्यहाँबाट हुने एउटा मेटाबोलिजमको प्रोडक्टलाई चाहिँ शरीरले फरेन अब्जेक्ट भन्ठानेर त्यसको विरुद्धमा रियाक्सन डेभलप गर्ने, जसले गर्दाखेरि चिलाउने कन्याउने हुन्छ। यति कुरा बुझेर, साधारण रोग हो है भन्ने बुझेर र समयमा नै डक्टरकोमा गयो भने टाढैबाट चिनेर पनि उपचार हुने रोगलाई किन दुःख भयो त? मलम लगाउँदा हराउने, फेरि आउने, यति कारणले गर्दाखेरि हामी डक्टरहरू बिरामी उपचार गरे बाहेक यहाँनिर भिडियो बनाउँदै बस्नु परेको छ। मलम कसले दियो? औषधि पसलले दियो। यदि गलत मलम हो भने किन दिनुभयो त भन्ने प्रश्नहरू आउन सक्छन्। माग्न गएपछि पाइन्छ। हाम्रो देशमा व्यापार गर्न, व्यवसाय गर्न बसेका मान्छेहरूमा र धेरै हदसम्म त अब जन्मिने बच्चाहरूले पनि भुँडीबाट निस्किन बाहिर भन्दाखेरि मेरो कमिसन खोइ त भनेर सोध्ने बेला भइसकेको अवस्था भइसकेको छ हाम्रो देशमा भने भ्रष्टाचार पनि चरम छ, अनएथिकल प्र्याक्टिसेस पनि चरम छ, दुई पैसा कमाउनलाई हामीले जे पनि गर्ने। त्यो सबै बाहेक पनि बिरामीको माइबाप भनेको यदि डक्टर भएन, डक्टर हुनुहुन्न भने औषधि पसलको दाइ नै हो। बिरामीले त्यहाँ पुगेर फलानु मलम ल्याउन, मलाई यसरी चिलायो अथवा फलानु ठाउँमा चिलायो, यसको लागि मलम ल्याउन भनिराख्दाखेरि अलिकति पनि थोरै एथिक्स भएको औषधि पसलको दाइ हुनुहुन्छ, औषधि पसलको डक्टरै भनौँ मैले, उहाँ हुनुहुन्छ भने उहाँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि यो रोगको लागि तपाईँले डक्टरलाई देखाएर डक्टरको पूर्जा लिएर आउनुहोस्, जे भन्नुहुन्छ म त्यही दिइहाल्छु, यसमा मेरो केही जाँदैन, मेरो केही खर्च पनि पर्दैन, मेरो हुने कमाइ नै हो, डक्टरले लेखेको मलम दिन्छु, तपाईँ डक्टरको पूर्जा लिएर आउनुहोस् भनेर भन्न सक्नु भएको भए फरक हुन्थ्यो। त्यसो भन्नु भएन। मलाई के के प्रश्नहरू पनि सोध्नुभयो बिरामीहरूले, किन दिए त गलत मलम भनेर माग्नु गएपछि दिए। मैले गर्न सक्ने भनेको, मैले आफ्नो ठाउँमा बसेर गर्न सक्ने भनेको चाहिँ जो दुखी हो, जो बिरामी हो, जसलाई आवश्यक परेको छ उसलाई सिकाउन सक्ने मात्रै हो। सोसियल मिडिया, टिकटक, वाट्सएप, यो फेसबुक, युट्युब यिनीहरू युज गरेर अब हामीले गर्न सक्ने एक कदम एक्स्ट्रा के हो त समाजको लागि भनेर भन्दाखेरि चाहिँ समाजलाई शिक्षित बनाउने भन्ने प्रयास हो। समाजलाई शिक्षित बनाउने, शिक्षाले नै उन्मुक्ति मिल्छ होइन र, एजुकेसनले नै लिबरेसन हुन्छ, मोक्ष प्राप्ति हुन्छ भन्ने एउटा भावनाका साथ यस्ता भिडियोहरू बनाइराख्दाखेरि भन्न खोजिएको कुरा चाहिँ के हो भने बा आमाको लाखौँ खर्च गरेर नेपालमा डक्टर बन्नुपर्छ है, साधारण छैन। मेडिकल माफियाको आफ्नै कहानी होला। अहिले पनि रेजिडेन्ट डक्टरहरू आन्दोलनमा हुनुहुन्छ, किनभने उहाँहरूले खाइपाई आएको चाहिँ जुन एउटा भत्ता हुन्छ त्यो पाउनुहुन्न। ठुला ठुला अस्पतालमा त विद्यार्थी डाक्टरले नै चलाउने हो अस्पतालै पुरै है, त्योसम्म पनि अवस्थाहरू छ। त्यस्तै गरेर अब ठुला ठुला फ्याकल्टी कन्सल्टेन्टहरूको पनि आफ्नै मजबुरी होलान्। परिवार ठुलो भए सँगसँगै समाजमा इज्जतको दायरा बढे सँगसँगै नयाँ किनेको गाडीलाई तेल हाल्न पर्ने अवस्था भए सँगसँगै नयाँ लोन लिएको एउटा घरलाई चाहिँ पेमेन्ट गर्नुपर्ने भए सँगसँगै सायद कमाइको दायरा पनि बढाउनु पर्ने अवस्थाहरू होला। त्यही भएर प्राइभेट प्र्याक्टिसेसहरू भयो, केही अलिकति बढी कमाइ हुने खालको कामहरू पनि भयो। अहिले छालाका डक्टरहरू चाहिँ यो लुतो र पिलो सन्चो गर्न छोडेर चाहिँ कपाल रोप्दै बसिराख्नु भएको छ। सो यसको अर्थ पनि सायद त्यो चाहिँ सामाजिक एउटा मजबुरी होला होइन। अनि यी सबै भइराख्दाखेरि पनि हामीले गर्न सक्ने the best भनेको चाहिँ यदि तपाईँ मेरो घर दैलोमा मैले खोलेको पसलमा आइपुग्नुहुन्छ भने म त क्लिनिक हस्पिटल पनि भन्दिनँ, यो पसल नै हो प्योरली। किन भन्दाखेरि जुन दिनदेखि हामीले बिरामीसँग पैसा लिएर उपचार गर्न थाल्यौँ त्यो दिनदेखि मेडिकल पेसा शुद्ध एउटा सेवाको पेसा रहेन, व्यापारै हो। मैले पनि दुई पैसा अरूलाई तिर्नुपर्छ, मैले पनि चामल किन्दाखेरि फ्रीमा पाउँदिनँ होइन, भनेपछि त मैले जिरा मसिनो खानुको साटो बासमती खानु पऱ्यो भने त मैले त खर्च पनि बढी हुने भयो, कमाइ पनि बढी गर्नुपर्ने भयो। बिरामी मेरो घर दैलोसम्म आइपुग्नु पऱ्यो, मेरो पसलसम्म आइपुग्नु पऱ्यो। आइसकेपछि मेरो एथिक्सले, किनभने मलाई पढाएको कुराहरूमा, हामी जस्तो डक्टरहरूलाई पढाएको कुराहरूमा चाहिँ एउटा एथिकल प्र्याक्टिसको बारेमा निकै गहिरिएर पढाएको हुन्छ क्या। यो चाहिँ धेरै अगाडिदेखि आएको, किनभने ठुलो सेवाको एउटा चिज हो, एउटा काम हो, एउटा कर्म हो होइन। मान्छेलाई सेवा गरेपछि त हामी प्योर हार्टले सेवा गऱ्यो भने त त्यहीँबाट पनि मुक्ति प्राप्त हुने, मोक्ष प्राप्त हुनेसम्मको पनि कुराहरू छन् परापूर्व कालहरूमा त होइन। गुरु भनेको साह्रै ठुलो कुरा हो। एकलव्यले आफ्नो औँलै त काटेर दिए द्रोणाचार्यलाई होइन। एउटा कसैले सिकाइदिने मान्छे, सही ठाउँमा चाहिँ मार्गदर्शन गरिदिने मान्छे र मन लगाएर आफ्नो कुनै स्वार्थ बिना पनि गरिदिने मान्छे पाउनु भनेको धेरै ठुलो कुरा हुन्छ र गुरुहरूलाई गुरु दक्षिणा पनि चाहिने गरेको हुन्छ। त्यो धेरै पुरानो कुराहरू पनि हो। आजको दिनमा प्योर साइन्स प्र्याक्टिस गर्ने हामी थोरै मात्रै डक्टरहरू जो बाँकी छौँ, उहाँहरूले चाहिँ के भन्न खोजिरहेछौँ भन्दाखेरि मान्छेलाई हरेकचोटि माछा मार्दै टिपेर दिँदै गरिराख्दाखेरि जुन दिन म रहिनँ माछा मारेर टिपेर दिनको लागि, त्यो दिन त्यो मान्छे भोकै हुने भयो। सो सबभन्दा बेस्ट भनेको उसलाई नै माछा कसरी मार्ने भनेर सिकाउने कुरा थियो, त्यो भनेको एजुकेट गर्ने कुरा थियो। रिङ घाउ जस्तो नाथे रोगको लागि यो त कति साधारण, कति साधारण रोग हो। मान्छेलाई क्यान्सर आउँछ, डरलाग्दो रोग हुन्छ, ज्यान जान्छ, अङ्गभङ्ग हुन्छ होइन, जिउभरि कतले कतला सोराइसिस जस्तो रोगहरू आउँछ, पछि गएर हड्डी दुख्छ, कति छ कति छ दुःख। तर यो जब रिङ घाउको लागि एकैछिनको धैर्य नगरेर थोरै पनि त्यो सर्टकट खोज्दा खोज्दा औषधि पसलमा गएर च्याखे थापेर बसेका औषधि बेच्ने डाक्टरहरूकोमा पुगिसकेपछि, अब च्याखे थापेरै बसेको किन भन्नु पर्यो, हाम्रो देशमा ट्राफिक प्रहरीहरू पनि च्याखे थापेर बस्नुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ। टाढै बसेर यतातिर वान वे छ है नजानु होला भनेर सबैलाई सजिलो बनाइदिनुको साटो कुनामा लुकेर बस्नुहुन्छ र झ्याप्प निस्किनुहुन्छ। सबै ट्राफिक दाइले चित्त दुखाउन पाइँदैन, तर यो असत्य घटना भने पक्कै पनि होइन है, धेरैजनालाई परेको छ। यस्ता परेकाले यहाँ हात उठाए पनि हुन्छ है, यतातिर हाजिर गरे पनि हुन्छ। सो त्यसरी च्याखे थापेर बसेका, अझ अहिले विदेश जाने जुन हुटुटी छ, होडबाजी छ, जहाँनिर चाहिँ अर्को कहाँ च्याखे थापेर बस्नु भएको छ त भन्दाखेरि चाहिँ ल्याबहरूमा, प्रयोगशालाहरूमा बिरामीहरू धेरै आइपुग्नुहुन्छ, धेरै आइपुग्नुहुन्छ, जसलाई चाहिँ डरलाग्दा डरलाग्दा यौन रोगहरू देखाएर त्यो अनुसारको उपचार गरिदिने, अनि त्यस्तै गरेर पछि हाम्रोमा आइपुग्दासम्म चाहिँ त्यो रोग त्यति जटिलै होइन रहेछ अथवा त्यस्तो खालको चाहिँ उपचारै गर्न नपर्ने रहेछ वा चाहिँ रोगै छैन रहेछ, पोजिटिभ नै छैन रहेछ, त्यसलाई जबरजस्ती पोजिटिभ बनाएको रहेछ भन्ने सम्मका कुराहरू पनि छन्। सो कसै कुनै व्यक्ति विशेष, संस्था विशेषलाई दोष लगाएर भनेको होइन, यो एउटा परिपाटी हो, चलन हो। जहाँ पनि मैले भने नि, अब त जन्मिने बच्चाले पेटबाट निस्किन भन्दाखेरि मैले के पाउँछु, मलाई मेरो भाग कति हो भनेर सोध्ने बेला भइसकेको एउटा यो गर्भमा पनि हामीले अब ट्रेनिङ दिइसक्यौँ कि कमिसन बिना के काम हुँदैन भनेर। त्यस्तो खालको देशमा हामी छौँ जहाँनिर हरेक मान्छेले आफ्नो मात्रै स्वार्थको बारेमा हेरिराख्नु भएको छ भने गर्नुपर्ने कुरा के भयो त भन्दाखेरि त आफै चलाख हुनुपर्ने हो नि, होइन र? हामीहरूले बुवाहरूको, आमाहरूको, पुर्खाहरूको लाखौँ रुपियाँ खर्च गरेर अध्ययन गरेर पसल थापेर बसिराख्दाखेरि बिरामी यदि त्यहाँ आइपुग्नु भएन भने के हुन्छ त? दुःख मात्रै हुन्छ। म कहिलेकाहीँ रमाइलोको लागि के पनि भन्छु भने बिरामी सबै सन्चो भए त डाक्टरले के गर्ने, माखा मारेर बस्ने, देशमा एउटा पनि चोर भएन भने पुलिसको के काम भने जस्तै खालको कुराहरू म कहिलेकाहीँ गर्छु। त्यो चाहिँ जोक हो एन्टायरली, तर उद्देश्य चाहिँ के हुनु पर्यो भने मैले यस्तो खालको सल्लाह दिन पाऊँ जसले गर्दाखेरि यो पर्टिकुलर समस्या, चाहे यो रिङ्गा होस्, चाहे लुतो होस्, चाहे पिलो होस्, चाहे साधारण चिलाउने होस् वा असाधारण चिलाउने नै किन नहोस्, जेसुकै तपाईँको कारण होस्, त्यसको लागि यदि तपाईँ म कहाँ ठाउँमा आउनुहुन्छ भने मैले त्यसको सम्पूर्ण ज्ञान तपाईँलाई दिन्छु। त्योभन्दा राम्रो बार्गेन के हुनसक्छ भन्नुहोस् त? र सरकारी संस्थाहरूमा काम गर्ने हामी डाक्टरहरू जहाँनिर चाहिँ बिरामीलाई नै, बिरामीको सहुलियतलाई नै ध्यानमा राखेर थुप्रै फीहरू, थुप्रै चार्जेसहरू पनि निकै सस्तो हुन्छ। म काम गर्ने संस्थामा त 120 रुपियाँ पर्छ ओपिडीको, त्यो 120 रुपियाँमा मसँग 1 घन्टा गफ गर्न पाइन्छ। यदि आउनुहुन्छ ठाउँमा भन्ने हो भने जहिले पनि राम्रो सल्लाह पाइन्छ। तर मलम लगायो फेरि बल्झिन्छ, मलम लगाउन्जेल राम्रो, छोडेपछि फेरि बल्झिन्छ भनेको गलत मलम परेरै हो। र गलत मलम किन दिए त भनेर प्रश्न सोधिराख्दाखेरि मेरो आमाले हो कि हजुरआमाले भन्नुहुन्थ्यो एउटा जोक, मेरो पासको खुकुरी कुन हुस्सुले चोर्यो भनेर एउटा लाउरे दाइले भन्नुभयो अरे, भने जस्तै अवस्था हुन्छ। नेपाल साह्रै धेरै उखान टुक्काको देश हो, तर ती सबैमा आफूलाई चाहिने ज्ञानका कुराहरू हुन्छन्।
बोलेको कुरालाई बुझ्नुहोला, रिड बिट्विन the lines गर्नुहोला। जसलाई अप्ठ्यारो छ, जसले लेख्न पढ्न सक्दैन, जसको चाहिँ ठाउँमा पुग्ने क्षमता हुँदैन, त्यो मान्छेले झन् ठाउँमा नआइकन दुःख मात्रै हुन्छ।